खासमा बिहे चाहिँ जात्रामै भइसकेको थियो होइन, यो जात्रामा चाहिँ मेरो बाउको बिहे भइरहेछ।
एक एक जोरे दुई आखिर कुरा उही।
तर म अहिले केही 15-20 दिनदेखि स्कुल नगएर एक्सर्साइजतिर पनि लागेको छु। सो I'm improving बिस्तारै बिस्तारै म आफ्नो ब्याक टु करिश्मा मानन्धरमा आउँदै प्रयास गर्दैछु र अब आउँदैछु।
कहिलेकाहीँ चाहिँ ओहो अब त मेरो बुढी है भन्छ होइन, न त वर्ष।
आजभोलि होइन सबै आइटम सङमा चाहिँ निश्चल बस्नेत त हुनुपर्ने नै हो कि के छ?
होला नि, तिमी माहुरी हौ राधा टाइपको त्यस्तै के होला।
तपाईँले 1 लाख रुपियाँ पाउनुभयो कस्तो भइरहेछ भने जस्तो भयो, एकदमै खुसी लाग्छ एकदमै।
होइन, हामी जस्तो करोडपति मान्छेलाई गरिब हुन गाह्रो हुँदैन।
अरूलाई दिन्न जोबन तिमीलाई फेरिमा, लगाइदेऊ माया फेरिमा, अरूलाई दिन्न जोबन तिमीलाई फेरिमा।
नमस्ते अनि हार्दिक स्वागत छ तपाईँलाई न्युज फिल्मीमा। म सृष्टि छु र आज न्युज फिल्मीको टिम यति बेला आइपुगेको छ। तपाईँहरूले अहिले भर्खरै पनि देखिसक्नुभयो ब्याकग्राउन्डमा जात्रै जात्राको सुटिङ चलिरहेको छ। स्पेसल एउटा गीतको सुटिङ चलिरहेछ। यो गीतमा चाहिँ करिश्मा मानन्धरजी पनि हुनुहुन्छ, निश्चल बस्नेतजी हुनुहुन्छ र साराजी पनि हुनुहुन्छ भन्ने म सुन्नमा आयो होइन। निश्चलजी र करिश्माजीलाई त देखियो तर साराजीलाई देखेन, के हो अब यहाँको टिमले भन्नुहुनेछ। तपाईँहरूले देखिराख्नु भएको छ निश्चलजी कसरी ठुम्का लगाइराख्नु भएको छ यो गीतमा भनेर, एकदमै ह्यान्डसम देखिनु भएको छ होइन। गग्स लगाएर ब्लू कलरको कोट लगाएर एकदमै ह्यान्डसम भएर यो गीतमा डान्स गरिराख्नु भएको छ। अहिले हाम्रो ब्याकग्राउन्डमा चाहिँ एकदमै राम्री देखिनु भएको छ। पहेँलो साडीमा करिश्मा मानन्धरजी नाचिराख्नु भएको छ, रेडी हुँदै हुनुहुन्छ, आफ्नो स्टेप्सहरू सिक्दै हुनुहुन्छ। पक्कै पनि तपाईँहरूले देख्न सक्नुहुन्छ उहाँ कसरी एकदमै हुन्छ नि कम्मर मर्काएर एकदमै सुन्दरी देखिराख्नु भएको छ। करिश्माजीलाई चाहिँ कोरियोग्राफर एकदमै अहिलेको एकदमै पपुलर कोरियोग्राफर कबिर राज गहतराजीले चाहिँ उहाँलाई स्टेप्सहरू सिकाइराख्नु भएको छ। दर्शक पनि तपाईँहरूले देख्न सक्नुहुन्छ कसरी उहाँ नाचिराख्नु भएको छ, पहेँलो साडी लाउनु भएको छ, एकदमै राम्री देखिनु भएको छ। पक्कै पनि दर्शक पनि तपाईँहरूले भर्खरै कसरी करिश्मा मानन्धर नाच्नुभयो तपाईँहरूले देखिसक्नुभयो, एकदमै राम्री देखिनु भएको छ। म उहाँलाई स्वागत गर्न चाहन्छु न्युज फिल्मीमा।
Thank you.
सन्चै हुनुहुन्छ?
ठिक छु।
कस्तो लागिरहेछ, कस्तो अनुभव भइरहेछ यो गीतमा डान्स गरेर?
एकदमै नयाँ, किनकि आजकल प्रायः म जब आफ्नो गीतहरू हेर्छु अथवा कोही दर्शकहरू मसँग फोटो खिच्न आउनुहुन्छ, म त्यो थिएँ है भन्ने जस्तो लाग्छ। त्यो पनि कुनै दिन गरेको थिएँ जस्तो लाग्छ, तर त्यो धेरै लामो समय गरे तापनि म थिएँ र जस्तो आजकल लाग्छ कता कता। सो यो असाध्यै नयाँ लागिरहेछ, त्यही हो।
आज यो लुक्सको होइन साडी नै किन रोज्नुभयो? आज लुक्सको पनि थोरै केही भनिदिनुहोस् न।
वास्तवमा प्रोडक्सनको जुन लुगा बनाउनु भएको थियो अलि यङ केटीहरूलाई लाउने लुगा जस्तो लाग्यो र नेपाली महिलाहरूको लागि साडीभन्दा ग्रेसफुल कुनै पनि चिज छैन जस्तो लाग्छ। यो किरण महारानी, रमेश किरण उप्रेतीको साडी लाएर म कम्फर्टेबल महसुस गरिरहेको छु।
हजुर,
एकदमै राम्री पनि देख्नु भएको छ होइन। डान्स स्टेपहरू गर्दा हल्का कन्फ्युज पनि भइराख्नु भएको थियो थोरै थोरै। कतिको गर्नुहुन्छ बिचमा कहिलेकाहीँ सुट नहुँदा घरतिरै?
3 वर्ष भयो as you know like totally I'm not doing anything like this. Dance पनि गरेको छैन होइन। अब म खालि अरूकै चिज गरिरहेको छु, मेन्टेन पनि छैन। तर म अहिले केही 15-20 दिनदेखि स्कुल नगएर एक्सर्साइजतिर पनि लागेको छु। सो I'm improving बिस्तारै बिस्तारै। म आफ्नो ब्याक टु करिश्मा मानन्धरमा आउँदै प्रयास गर्दैछु र अब आउँदैछु।
येल्लोमा होइन, फेरि पनि भन्छु एकदमै राम्री देख्नु भएको छ। येल्लो कलर चाहिँ कतिको मनपर्छ?
मेरो फेभरेट कलर मध्ये कलर हो। मलाई कलरफुल चिजहरू मनपर्छ। I love all the color. तर म एक्सट्रिमिस्ट छु, त्यसैले मलाई ब्ल्याक इन व्हाइट चाहिँ मलाई मनपर्छ, तर येल्लो पनि मेरो फेभरेट हो।
मेरो पनि एकदम फेभरेट हो, झन् हजुरले लगाउँदा त झनै फेभरेट हुने भयो। यो पिङ्क चुरा होइन, यो पिङ्क टिका, यो कसरी कम्बिनेसन?
यो कम्बिनेसन त किरण महारानीले पिङ्क नै लाउनु भनेको थियो। अब यो डिजाइनरको पनि आफ्नो हुन्छ नि, यो यसमा चाहिँ यही लाउनु भनेको थियो। हजुर,
यो गीतमा चाहिँ होइन निश्चलजी पनि हुनुहुन्छ, उहाँको पनि डान्स हेर्नुभयो अघि नै होइन, कस्तो लाग्छ निश्चलजीको डान्स चाहिँ?
अब यस्तो छ, एज अ डाइरेक्टर उहाँले डेब्यू गर्नुभयो होइन, तर अहिले आएर उहाँलाई एउटा एटम पर्सन जस्तो भइरहेको छ, काले दाई काले दाई अथवा many hit songs he is doing. So यसमा पनि अब उहाँसँग स्क्रिन सेयर गर्न पाउँदा चाहिँ मलाई राम्रो हुन्छ जस्तो महसुस भइरहेको छ।
अहिले कति टाइमको रेस्ट हो कि सकिएको हो?
होइन, उहाँहरू सर्ट लाउँदै हुनुहुन्छ अहिले। हजुर,
thank you करिश्माजी, हामी फेरि पनि तपाईँको डान्स हेर्नेछौँ।
येल्लोमा भेट्ने हो।
हस्, thank you. Finally हामीसँग जात्रा जात्राको one of the major character Barsha Raut पनि आइसक्नु भएको छ। स्वागत छ वर्षाजीलाई, एकदमै राम्री देखिनु भएको छ।
Thank you so much. हस्, धन्यवाद।
ग्लो झन् के बिहा पछाडिको ग्लो हो यो, झनै धेरै।
यो मेरो खासमा बिहे चाहिँ जात्रामै भइसकेको थियो होइन। यो जात्रामा चाहिँ मेरो बाउको बिहे भइरहेछ अहिले।
हजुर, आफ्नो गेटअपको बारेमा थोरै आज एकदमै राम्री देखिनु भएको छ होइन, थोरै केही भनिदिनुहोस् न।
यो गेटअप चाहिँ हाम्रो डिजाइनर सुनिता श्रेष्ठले गरिदिनु भएको, हाम्रो एन्टायर फिल्मभरि उहाँले नै गर्नुभएको छ। अनि मलाई रातो अलिक धेरै खुल्ने भएर चाहिँ उसले रातो बनाइदिएको अरे, त्यही हो।
सिन्दुर पनि लाउनु भएको छ, मैले फर्स्ट टाइम यसरी वर्षाजीलाई सिन्दुरमा देखिरहेको छु होइन, के भन्नुहुन्छ?
होइन, अब कस्तो हुन्छ भने कुनै पनि फङ्सन्समा जाँदाखेरि एउटा विवाहित महिलाले चाहिँ सिन्दुर पोते होइन गहना लाउने गरेको छ होइन। अब जस्तो म यो फिल्ममा विवाहित भइसकेको छु, मेरो बच्चा छ र बिहेको फङ्सन छ, त्यही भएर सिन्दुर अनि मङ्गलसूत्र हो यो चाहिँ खासमा।
अरू बेला चाहिँ होइन कहीँ जाँदा कतिको सिन्दुर यस्तो पोते लाउन मन लाग्छ?
हजुर, या डेफिनेटली एकदमै मन लाग्छ। अब मनपर्छ सिन्दुर पोतेहरू लगाउनु चाहिँ, रियल लाइफमा पनि मनपर्छ। हजुर,
सुटिङ कस्तो भइरहेछ त जात्रा जात्रा?
सुटिङ हुँदैछ, हामी 7 बजीदेखि आएर बसिरहेको छु र मेरो अहिलेसम्म एक टेक पनि भएको छैन र हाम्रो डाइरेक्टर त्यहाँ बसेर हाँसिरहनु भएको छ, तर त्यही हो।
मेहन्दी गयो कि गएन?
गयो मेरो, हजुर गयो।
गयो, थोरै थोरै मात्रै रहेछ अब त।
यो मेहेन्दी एकदमै राम्रो खालको मेहेन्दी परेछ, 2-3 दिनमै जान थाल्दै थियो बिहे भएको।
त्यो होइन होला, सन्जोगजीले धेरै माया गरेर चाहिँ गाडा बसेको होला।
गाडा होइन, मतलब छिटै गयो कि मेरो मेहेन्दी चाहिँ, गाडा त गाडै थियो तर छिटै गयो, राम्रो मेहेन्दी परे जस्तो छ।
बिहा पछाडिको लाइफ कस्तो भइरहेछ थोरै केही भनिदिनु।
बिहेपछिको लाइफ त्यस्तो एक्सपिरियन्स गर्नु पाएको छैन, सुटिङको लागि आउनु परिहाल्यो। सो त्यस्तो खासै के पनि अहिले भइसकेको छैन, बिहोरिसकेको छैन मैले कामहरू।
सन्जोगजीको फ्यामिली होइन कस्तो हुनुहुँदो रहेछ त, कतिको वेलकमिङ पाउनुभयो?
एकदम एकदम एकदमै स्विट, एकदमै सपोर्टिभ फ्यामिली हुनुहुन्छ।
ओके, सन्जोगजी एज अ बोयफ्रेन्ड त धेरै तारिफ गर्नुभयो होइन, एकदमै राम्रो हुनुहुन्छ यता यता भनेर, एज अ हस्बेन्ड चाहिँ कस्तो हुनुहुँदो रहेछ त?
हस्बेन्ड पनि झन् धेरै केयरिङ, अझ धेरै माया गर्ने हुनुहुन्छ।
ओके, लास्ट क्वेसन, अफिसियली बुढा भन्न पाउनुभयो सन्जोगजीलाई होइन, कस्तो लागिरहेछ?
यो कस्तो तपाईँले 1 लाख रुपियाँ पाउनुभयो कस्तो भइरहेछ भने जस्तो भयो, एकदमै खुसी लाग्छ, एकदमै।
सन्जोगजीले चाहिँ के भनेर बोलाउनुहुन्छ आजभोलि?
वर्षा नै भन्नुहुन्छ, भन्नु कहिलेकाहीँ चाहिँ ओहो अब त मेरो बुढी है भन्छ होइन, न त वर्षा।
बुढी भन्नुहुन्न? Thank you so much.
Thank you so much.
1 2 3 go.
Okay, यो गीतलाई चाहिँ, यो स्पेसल गीतलाई गाउनुभएको छ एकदम पपुलर गायक नेपाल आइडल फेम निशान भट्टराई हुनुहुन्छ। म उहाँलाई बोलाउन चाहन्छु र यही फिल्मको क्याप्टेन प्रदीप भट्टराईजी हुनुहुन्छ। म दुवैजनालाई स्वागत गर्न चाहन्छु।
नमस्ते नमस्ते नमस्ते, thank you.
यो गीतको बारेमा केही भनिदिनुहोस् न। I'll start with निशानजी।
यो गीत सबभन्दा पहिला त निकै मिठो छ र यो गीत कम्पोज कृष्ण भरद्वाज दाई, उहाँ पनि यहीँ हुनुहुन्छ हामीसँगै होइन। अनि यो गीतको गाउनुपर्छ भनेर दाइले मलाई सबभन्दा सुरुमा छिटो फोन, सबभन्दा पहिला कल उहाँबाट आएको थियो। अनि पछि थाहा भयो कि मुभीको रहेछ भनेर, मुभीको भनेर पनि पछि अलिक सुरुमा थाहा थिएन मलाई। अनि पछि थाहा हुँदा झन् एक्साइटेड भएँ म र थाहा भयो कि सर हुनुहुन्छ मुभीको डिरेक्टर, अनि ककलले भिजुअल गर्दै हुनुहुन्छ भन्ने कुराहरू थाहा पाउँदा साँच्चै एक्साइटेड भएँ र आज यहाँ सुटिङ भइरहेछ, त्यो ठाउँमा आएर हेर्न पाउँदा पनि साह्रै खुसी छु।
यो गीत होइन, थोरै दुई लाइन निशानजीकै आवाजमा थोरै।
एक एक जोडे दुई आखिर कुरो लगाइदेऊ माया पिरीमा, अरूलाई दिन्न जोबन तिमीलाई फिरीमा, लगाइदेऊ माया पिरीमा, अरूलाई दिन्न जोबन तिमीलाई फिरीमा। Thank you.
Thank you so much. Okay, म प्रदीपजीलाई सोध्छु होइन, कस्तो भइरहेछ यो गीतको सुटिङ होइन, अलिकति केही भनिदिनुहोस्। जात्रा यात्राको ओभरअल सुटिङ कस्तो भइरहेछ?
यो अब जात्राको लागि हामीले अब देखिहाल्नुभयो, सेटमा हामीले खर्च गरेका छ होइन। अब आर्टिस्टहरू पनि यो फिल्मले नै माग्छ कि यहाँ निश्चल बस्नेत किन नाच्नुभयो, करिश्मा दिदी सारा किन नाच्नुभयो भनेर यो गीतले फिल्म हेरेपछि ठ्याक्कै थाहा हुन्छ किन चाहिँ अब जात्रामा यस्तो खालको गीत कसरी आयो, जात्रामा त गीत थिएन, कसरी आयो भन्दा मान्छेलाई अलिकति कलरफुल यो फिल्म बिकाउनको लागि हुनसक्छ जस्तो लाग्छ, तर यो फिल्मसँगै मर्ज भएरै आउँछ यो गीत।
यो गीतमा चाहिँ तिनजना हुनुहुन्छ भन्नुभयो है।
मेन अब हाम्रो जात्राको क्यारेक्टरहरू बाहेक चाहिँ तिनजना हुनुहुन्छ, निश्चलजी हुनुहुन्छ, करिश्मा दिदी, सारा, त्यसपछि हाम्रो वर्षा राउत हुनुहुन्छ, त्यसपछि दया हाङराई हुनुहुन्छ, विपिन कार्की, रविन्द्र झा, रविन्द्र सिंह बानिया सबै हुनुहुन्छ यसमा।
ओके, निश्चलजी यहाँ रेस्ट गर्दै हुन्छ थोरै होइन, डान्स गरेर। म निश्चलजीलाई यहाँ थोरै केही सोध्न चाहन्छु। निश्चलजी स्वागत छ।
हजुर नमस्कार।
कस्तो भइरहेछ आइटम सङ डान्स गर्दाको अनुभव फेरि पनि?
अब मेरो त्यही रेगुलर एक्सपिरियन्स हो, आयो यस्तै फेरि नाच्यो, त्यही ठिकै छ, रमाइलो।
ओके, आजभोलि होइन सबै आइटम सङमा चाहिँ निश्चल बस्नेत त हुनुपर्ने नै हो कि के छ?
होइन, आइटम सङ छ त्यही भएर म हो क्या।
आफू कतिको राम्रो डान्स गर्छु जस्तो लाग्छ?
मलाई त लाग्दैन, म एकदम के अरे घरमा बुढीको अगाडि मात्रै नाच्ने मान्छे हो होइन, त्यस्तो खासै राम्रो नाच्छु जस्तो त लाग्दैन, तर कोरियोग्राफरले अलिअलि दिएको स्टेपहरू टिपेर टाकन टुकुन काम चलाऊ।
निशानजीको आवाजमा नाच्दै हुनुहुन्छ होइन, कस्तो फिल भइरहेछ?
रमाइलो छ नि उसको त अलरेडी उसलाई चाहिँ के अरे गीतको यो कुरालाई लिएर चाहिँ हामीले धेरै चिज भन्नै रहनु पर्दैन होइन, he is prove himself already. र हामीले के भन्नु र, अब गाइरहेछ, I hope he does even better आउने दिनहरूमा। त्यही त हो नि शुभकामना त, अरू त के भन्नु र।
ओके निश्चलजी, आजको यो गेटअपको बारेमा, यो लुक्सको बारेमा थोरै केही भनिदिनु न।
यो के भन्नु अब, यहाँ त्यही त यहाँ आइसके पछाडि अब यसो हेरेँ जुत्ता पनि टल्किरहेछ, सेतो प्यान्ट छ, यो छ होइन।
व्हाइट कलरको प्यान्ट लाउनु भएको छ होइन,
अब हाम्रो डिजाइनर हुनुहुन्छ सुनिताजी, उहाँले डिजाइन गरिदिनु भयो हो। होपफुली अब तपाईँहरू भन्नु न, राम्रै देखिरहेको छु कि
यो सानो एउटा हनीबी पनि देखिरहेको छु म होइन, यो चाहिँ के हो?
होला नि, तिमी माहुरी हौ राधा टाइपको त्यस्तै के होला नि।
कतिको कम्फोर्टेबल हुन्छ यो लुगामा डान्स गर्दा?
छु म रमाइलो राम्रै फिल भएर गरिरहेको छु मैले चाहिँ।
निश्चलजीको कति मिनटको ब्रेक हो यो अहिले?
यो त अब कतिखेर बोलाउनुहुन्छ त्यतिखेर फुत्त कुद्ने हो म, त्यहाँ मिलाउँदै हुनुहुन्छ स्टेपहरू के, त्यही हो।
ओके, हामी फेरि तपाईँको डान्स फेरि पनि हेर्नेछौँ। हामीसँग कुराकानी गरिदिनु भयो, thank you so much.
हजुर thank you.
यतापट्टि रविन्द्र सिंह बानिया यो फिल्मकै जात्रा जात्राकै प्रड्युसर प्लस एक्टर पनि हुनुहुन्छ, यहाँलाई पनि स्वागत छ।
नमस्ते, धन्यवाद।
कस्तो अनुभव भइरहेछ जात्रा जात्राको सुट गर्दा?
अब रमाइलो भइरहेछ, यो पहिलो अनुभव हो यसरी गीतमा भनौँ न इन्भल्भ भएको, तर अब नाच्न त आउँदैन, अनि नाचेको हेरेर सायद ताली बजाउने अनि यो वेलकमहरू गर्नेमा होला हाम्रो काम चाहिँ, हामी कलाकारहरूको चाहिँ। अनि अब हामीलाई नआउने भएर निश्चलजीहरूलाई बोलाएर रिक्वेस्ट गरेर।
हजुर, लुक चाहिँ अलिकति कस्तो डेडली लुक रहेछ नि त, यो कपालको बारेमा केही
अब यस्तो हो, क्यारेक्टर चेन्ज गर्नलाई अब एक्टिङबाट सकिँदैन, लुगा कपाल यताउता चेन्ज गर्यो त अलिक फरक देख्छ कि भन्यो।
पहिलो जात्रामा कपाल थिएन, यसमा राख्दा अलिक फरक देख्ला कि भनेर।
कस्तो कस्तो लुक्समा आउँदै हुनुहुन्छ भन्नाले कस्तो क्यारेक्टर निभाउँदै हुनुहुन्छ जात्रै जात्रामा?
अब जात्राकै त्यो कन्टिन्युएसन हो, तर यसमा चाहिँ अब त्यही कन्टिन्युएसनमा अब फरक खालको जात्रा आउँछ। अब पहिला अर्कै समस्या थियो, अहिले अर्कै समस्यालाई जे होस् थिम त त्यही लोभले लाभ, लाभले विलाप भन्ने जस्तै खालकै हो।
ओके, यो विग लाउनु भएको त होइन होला है, नेचुरल कपालै हो?
त्यो चाहिँ प्रुभ नै गरेर देखाउनु पर्ने भइरहेछ। धेरैले यो चाहिँ तानेर एकचोटि हेरेर ल त निश्चल यो तानेर आउँदैन, यो ओरिजिनलै हो, ओरिजिनलै कपाल हो भन्नुपर्ने भएछ भने
कसैले जगटाए हजुर, कसरी बनाउनु भयो यस्तो कपाल? त्यो पनि यो कसैले जगटाए जस्तो देखिन्छ होइन, आफै त आइरनहरू युज गरेर
ताने जस्तो भइरहेछ नि। यो चाहिँ त्यो हाम्रो हेयर स्टाइलिस्टले चाहिँ यो ब्याक कम गर्ने भन्दो रहेछ नि, त्यो गरेर अलि भोल्युम दिनलाई यस्तो गर्नुभयो।
देखियोस् भनेर। Okay, thank you so much.
हस्, thank you.
Okay, back स्टेजमा होइन कुर्सीमा आफ्नो पालो पर्खेर बसिराख्नु भएको छ एक्टर रविन्द्र झा हुनुहुन्छ, म यहाँलाई पनि स्वागत गर्न चाहन्छु।
धन्यवाद, एकदम ठिक छु।
सन्चै हुनुहुन्छ? कस्तो भइरहेछ जात्रै जात्राको सुटिङ?
एकदम राम्रो सुटिङ भइरहेछ। यो त अब मुभी हाम्रो त रिलिज भइसकेको हुन्थ्यो, तर अब एउटा विपिनजीको एक्सिडेन्टको कारण ब्रेक भयो, फेरि सुरु भएछ। अब यो अब अन्तिम अन्तिम अवस्थामा आइसकेछ। यो लास्ट गीत हो अनि त्यसपछि सिन एक दुईवटा मात्रै छ, भनेपछि एक सप्ताहको काम अझ छ।
अब यो गीतमा डान्स पनि गर्नुहुन्छ है,
त्यही भएर बोलाउनु भएछ। अब खै अब डान्सबाट एकदम सातो जाने मान्छे म, तापनि अब नचाहिरहन्छन् डाइरेक्टर साहबहरूले, यसमा पनि नचाउने चाहिँ उहाँको मुड बनिएको छ। अब हेरौँ।
कस्तो नाच्छु होला जस्तो लागेको छ रविन्द्रजीलाई?
होइन, कस्तो नाच्छु भन्दा पनि अब त्यो डाइरेक्टर साहबको स्टेपमाथि निर्भर पर्छ, उहाँले कस्तो स्टेप दिनुहुन्छ। अब त्यसमा एकछिन प्र्याक्टिस गर्ने हो, कतिसम्म आउँदो रहेछ। अनि अप्ठ्यारै स्टेप छ भने कम्प्रोमाइज पनि गर्न मिल्छ।
ओके, बाहिर चाहिँ रविन्द्रजी होइन घरतिर या त कहिलेकाहीँ साथीभाइको यसो पार्टी सार्टीमा कतिको नाच्ने गर्नुभएको छ?
होइन, नाच्न त त्यस्तो म आफ्नो हिसाबले त धेरै नाचेको छु। तपाईँको पार्टीमा बिहेमा मैले नाच्न चाहिँ नाचेको छु, तर आफ्नो तालले, फेरि अरूको डाइरेक्सनमा अलि मलाई गाह्रो हुन्छ।
ओके, जात्रामा पनि हुनुहुन्थ्यो रविन्द्रजी होइन, त्यहाँ एकदम एउटा रविन्द्रजीकै एकदम हँसाउने फेमस डाइलग थियो नाइको, त्यो डाइलग फेरि भनिदिनुहोस् न आज।
होइन, हामी जस्तो करोडपति मान्छेलाई गरिब हुन गाह्रो हुँदैन।
ओके रविन्द्रजी, जात्रादेखि होइन जात्रै जात्रामा आइसक्दा के डिफ्रेन्स, के फरक पाउनुभयो?
होइन, के अरे फरक के पाएँ भनेदेखि जात्रामा हुँदाखेरि मेरो फर्स्ट मुभी जात्रा, त्यसमा चाहिँ म एकदमै अब अफिसको पनि तनाव थियो र त्यसमा म खुलेर आइपाइरहेको थिएन अलिकति। तर यसमा चाहिँ एकदम सजिलो छ, एकदम इजी, किनकि पुरानै टिम भएको हुनाले पनि।
जात्रामा चाहिँ एउटा नाईको भूमिकामा हुनुहुन्थ्यो र एउटा डाइलग भनिराख्नुहुन्थ्यो, त्यो डाइलग आज दर्शकहरूलाई।
अब कस्तो डायलग थियो भनेदेखि अब मलाई आएर भिलेनले नाइ भन्छ, म चाहिँ नाइ नभन भाइ, नाइ मेरो पेसा हो, नाम मेरो मुन्ना हो, भाइ भन दाइ भन, तर नाइ नभन।
धन्यवाद। ओके, जात्रै जात्रामा चाहिँ फेरि पनि नाइकै भूमिकामा आउँदै हुनुहुन्छ कि के छ?
होइन, नाइकै भूमिका हो, स्टोरी चाहिँ अलिक फरक त फरकै हो, तर भूमिका चाहिँ सबैको नाइ नै, मेरो चाहिँ नाइ, जो जो छ जुन क्यारेक्टरमा त्यही हो, तर स्टोरी त अब स्वाभाविकको चेन्ज हुन्छ, तर म नाइकै भूमिकामा छु।
थोरै यही गीत आजको थोरै केही गुनगुनाइदिनु न, हामी रविन्द्रजीको स्वरमा आज यो गीत सुन्न चाहन्छौँ।
एक लाइन अब पुरा गीत त अब मैले आजै सुनेको हो, यहीँ त्यो पनि सुन्न पाएको छैन, तर हाम्रो डिस्कसनमा एक एक जोरे दुई यस्तो थियो, एक एक जोरे दुई आखिर कुरा उही, एक एक जोरे दुई आखिर कुरा उही।
ल दाइ कहाँ हुन्छ त्यसरी? मेरो बल्ल आयो कि क्यामेरा। रेडी वर्षा यता स्माइल, लाल दाग प्रेसिडेन्ट।